नमस्कार। कक्षा 6 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइबहिनीहरू, यस भर्चुअल कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको विज्ञान तथा वातावरण विषयको पाठ 12 अन्तर्गत हावा पाठ लिएर उपस्थित भएका छौँ र हावा पाठको दोस्रो खण्डका लागि आउनुहोस्, किताब, कापी र कलम लिएर तयार हुनुहोस्। विद्यार्थी भाइबहिनीहरू, हामीले योभन्दा अघिल्लो कक्षामा वायुमण्डल भनेको के हो, हावाको बनोट कस्तो किसिमको हुन्छ भनेर अध्ययन गरेका थियौँ। म एकपटक तपाईहरुलाई त्यसको बारेमा पुनरावलोकन गराउन चाहन्छु। मलाई भन्नुहोस् त, वायुमण्डल भनेको के हो? हो, पृथ्वीको चारैतिर हावाले ढाकेको छ। यसरी पृथ्वीको सतहमा चारैतिर हावाले ढाकेको तहलाई वायुमण्डल भनिन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि वायुमण्डलमा मुख्यतया नाइट्रोजन ग्यास हुन्छ, अनि कार्बन डाइअक्साइड ग्यास हुन्छ, अक्सिजन ग्यास हुन्छ, पानीको बाफ हुन्छ भनेर हामीले वायुमण्डलमा भएका केही ग्यासहरू र वायुमण्डलका तहहरूको बारेमा पनि अध्ययन गरेका थियौँ। अब आज हामी हावाका गुणहरू र ती हावाका गुणहरूसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू, त्यसपछि हावामा हावाको तौल हुन्छ, हावामा भएको अक्सिजनले गर्दा वस्तुमा ख्या लाग्छ भनेर अध्ययन गर्नेछौँ। एकपटक स्क्रिनमा हेर्नुहोस् त, यहाँ के भनिएको छ? आजका विषयवस्तु भनिएको छ वायुमण्डल तथा हावामा भएका ग्यासहरूको पुनरावलोकन। विद्यार्थी भाइबहिनीहरू, हामीले वायुमण्डल भनेको नि भन्यौँ र वायुमण्डलमा विभिन्न ग्यासहरू हुन्छन्, जस्तै नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, पानीको बाफ, अन्य निष्क्रिय ग्यासहरू भनेर हामीले योभन्दा अघिल्लो कक्षामै अध्ययन गरिसकेका छौँ नि। अब त्यसै गरेर ती हावामा भएका विभिन्न ग्यासहरूको आफ्नै गुण हुन्छ, त्यसैले हावाका गुणहरूको बारेमा आज हामी विस्तृत अध्ययन गर्नेछौँ। अनि त्यस्तै हावाको तौल हुन्छ र हावामा भएको अक्सिजनले ख्या लाग्छ। हामीले हावामा अक्सिजन हुन्छ भनेर योभन्दा अघिल्लो कक्षामा त्यसको क्रियाकलाप पनि गरेका थियौँ र अब यो अक्सिजनले के गर्छ भनेर त्यसको बारेमा विस्तृत अध्ययन आज पनि गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, अब स्क्रिनमा हेर्नुहोस् है त हावाका गुणहरू। तपाईँहरू यो मैले भन्नुभन्दा पहिला हावाका गुणहरू के के होला एकचोटि मलाई भन्नुहोस् त। केही कुराहरू हामीले पहिलो कक्षामा गरेका थियौँ, तपाईँहरूले सानो कक्षादेखि नै अध्ययन गर्दै आउनुभएको छ, भन्नुहोस् त। हो, हावाले ठाउँ ओगट्छ अनि हावाको तौल हुन्छ, हावा एक ठाउँबाट अर्को ठाउँमा बहन्छ अर्थात् प्रवाह हुन्छ। हो, यस्ता यस्ता हावाका गुणहरू हुन्छन्। र के के रहेछ त हावाका गुणहरू? एकपटक फेरि स्क्रिनमा हेर्नुहोस् है त। ल हेर्नुहोस्, हावा विभिन्न ग्यासहरूको मिश्रण हो। हावामा त विभिन्न ग्यासहरू हुन्छन्, जस्तै हामीले अशुद्ध पदार्थ मिश्रण पढ्दाखेरि पनि त्यसको उदाहरणको रूपमा हावालाई लिएका थियौँ नि। किन भन्दा हावामा विभिन्न ग्यासहरूको मिसिएर रहेका हुन्छन्, विभिन्न ग्यासहरूको मिश्रण हो। अब हेर्नुहोस् है त, यो चित्रमा के देख्नुहुन्छ? यहाँ हावाको बनोट भनिएको छ अनि विभिन्न प्रतिशत हावामा विभिन्न ग्यासहरूको आफ्नै आयतन हुन्छ। अब हेर्नुहोस् त, यहाँ फरक फरक कलरले यो हावाको बनोट अर्थात् हावामा भएका ग्यासहरूलाई जनाइएको छ। यहाँ हेर्नुहोस् त, यो सबैभन्दा धेरै निलो कलरको केले ओगटेको छ? यहाँ 78 अर्थात् 78% भनिएको छ। यो कुन ग्यास होला? अनि त्यस्तै हेर्नुहोस् त, यहाँ 21% भनेर यो येलो कलरमा देखाइएको छ नि, ओरेन्ज कलरमा है विद्यार्थी भाइ बहिनीहरू, सुन्तला कलरमा हेर्नुहोस् त। अनि त्यस्तै गरेर यहाँ 0.3 र 0.7लाई हेर्नुहोस् त, अरू भिन्दै कलरमा देखाइएको छ नि। अब यसलाई तल हेर्नुहोस् है त, यो निलो सबैभन्दा धेरै के रहेछ? नाइट्रोजन रहेछ। हामीले अघिल्लो कक्षामा पनि हेरेका थियौँ। अनि यो के रहेछ? अक्सिजन रहेछ। अनि यो बिचमा यो ब्राउन कलरको हेर्नुहोस् न, यो कार्बन डाइअक्साइड रहेछ। हावामा कार्बन डाइअक्साइड अति थोरै हुन्छ नि है, त्यही भएर हेर्नुहोस् त यसको मात्रा पनि यो चित्रमा यसको आयतन पनि कति थोरै नै देखाइएको छ। र अन्य ग्यासहरू हुन्छन्। अन्य ग्यास अन्तर्गत के के पर्छन् होला?
एकचोटि मलाई भन्नुहोस् न त। हो, अन्य ग्यास अन्तर्गत पानीको बाफ, निष्क्रिय ग्यासहरू भनेर पढेका थियौँ नि हामीले। भनेपछि हावा के रहेछ त? विभिन्न ग्यासहरूको मिश्रण रहेछ, अर्थात् विभिन्न ग्यासहरू मिसिएर हावा बनेको हुँदो रहेछ। अब हावाको अर्को गुण के होला? एकचोटि स्क्रिन हेर्नुहोस् है त। ल हेर्नुहोस्, हावाको तौल हुन्छ भन्नेको छ नि। हामीले पदार्थ पढ्दै आउँदा जहिले पनि तौल र आयतन भएका भनेर पढेका थियौँ। अनि हावा पनि त एउटा पदार्थ हो नि, होइन र? हो, त्यस कारणले हावाको तौल हुन्छ। यो हावाको तौल हुन्छ भन्ने बुझ्नको लागि हामी एउटा क्रियाकलाप गर्छौँ। तपाईँहरू पहिला यो स्लाइडमा ध्यान दिएर हेर्नुहोस्, अनि म तपाईँहरूलाई एउटा क्रियाकलाप गरेर देखाउँछु, त्यो पनि ध्यान दिएर हेर्नुहोस् है त। यहाँ भनिएको छ दुईवटा एकै साइजका बेलुन लिउँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि लिन सक्नुहुन्छ। र एउटामा कम हावा र अर्कोमा केही बढी हावा भरौँ। दुईवटा बेलुन, एउटामा केही कम र अर्कोमा केही बढी हावा भरौँ। अब यी बेलुनलाई एउटा सन्तुलनमा रहेको छडी अर्थात् लट्ठीको छेउछेउमा झुन्ड्याएर प्रदर्शन गरौँ। के देखिन्छ? के देखिन्छ होला? अनुमान गर्दै जानुहोस् है, अवलोकन गरौँ। र यसमा त बढी हावा भरेको बेलुनतर्फ छडी बढी ढल्किनुपर्छ। अब बढी हावा भएकोतर्फ बेलुन ढल्किनु भनेको बढी हावा भरिएको बेलुन बढी तौल हुनु हो, त्यसको वेट बढी हुनु हो। अब यसबाट के प्रमाणित हुन्छ त? हावाको तौल हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यो स्लाइडमा भने चाहिँ मैले दुईवटा बेलुन लिएको छु, मेरो हातमा हेर्नुहोस् है त। र यो दुईवटा बेलुनमा तपाईँले सहजै देख्न सक्नुहुन्छ, यो बेलुनमा थोरै हावा भरिएको छ र यो बेलुनमा बढी हावा भरिएको छ। अनि यो एउटा छडी छ मेरो हातमा, र यो छडीमा मैले यसको चाहिँ यो छेस्काहरू नबिजोस् भन्नको निम्ति टेप टाँसेको छु विद्यार्थी भाइ बहिनीहरू। र अब यो बेलुनलाई एउटा सन्तुलनमा राख्नको निम्ति मैले यसको बिचमा धागो राखेको छु, मैले यसको बिचमा धागो राखेको छु, तपाईँहरूले देख्नुभएको छ। र अब यी हावा भरिएका, एउटामा बढी हावा भरिएको र एउटामा कम हावा भरिएको बेलुनलाई यसरी बिच बेलुनलाई छेउछेउमा राखेर यो छडीको बिचमा धागो राखेर सन्तुलन बनाएर अब मैले झुन्ड्याएँ र यसलाई मैले फ्रिली छोडेर चाहिँ प्रदर्शन गरेँ भने तपाईँहरूले के देख्नुहुन्छ हेर्नुहोस् है त। हेर्नुहोस् त, मैले बिचमा यसलाई फ्री छोडिदिएको छु, के देख्नुभयो? धेरै हावा भरिएको बेलुनतर्फ छडी बढी ढल्कियो हो। हेर्नुहोस् त, बिचमा धागो लगाइएको छ अनि छेउछेउबाट बराबर दूरीमा एउटा धेरै हावा भरिएको र एउटा थोरै हावा भरिएको बेलुन झुन्ड्याइएको छ। यसरी झुन्ड्याउँदा मैले समातिरहेको छडी मैले फ्रिली छोडेको छु, धेरै हावा भरेकोतर्फ ढल्किएको छ। किन यस्तो भयो होला? यसको तौल बढी भयो। तौल बढी भएको कारणले गर्दा बढी हावा भरेकोतर्फ छडी ढल्किएको, यसबाट हावाको तौल हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। बुझ्नुभयो होइन त? अब तपाईँहरू पनि घरमा गएर यो क्रियाकलाप गर्नुहोस् है त, र यसबाट हावाको तौल हुन्छ भन्ने कुरा प्रमाणित गरेर देखाउन सक्नुहुन्छ। हामीले दुईवटा गुण त पढ्यौँ, एउटा मिश्रण रहेछ हावा भनेको, अर्को तौल हुँदो रहेछ। अनि अर्को के होला नि? यता हेर्नुहोस् त, ल ऐको चित्र हो यो, सहजै तपाईँहरूले क्रियाकलापमै देख्नुभयो। धेरै हावा भएकोतर्फ छडी ढल्किएको छ, मैले दुरुस्त त्यस्तै क्रियाकलाप गरेर देखाइहालेँ। अब अर्को भनेको हावाले ठाउँ ओगर्दो रहेछ। साँच्चै ओगर्छ त कसरी? अब हाम्रो वरिपरि नै हावा छ, अनि यसले कसरी ठाउँ ओगर्छ भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। अब एउटा क्रियाकलाप गरेर हेरौँ न त। त्यहाँ के भनेको छ? क्रियाकलाप प्रक्रिया भनेको छ। एउटा खाली बेलुन लिउँ भनेको छ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि लिन सक्नुहुन्छ। मैले पनि एउटा खाली बेलुन लिएँ। यो बेलुन त मेरो हातमा तपाईँहरूले देख्नु भएको छ। अनि के भनेको छ त्यहाँ? त्यसमा बिस्तारै हावा भर्दै जाउँ, अब के हुन्छ अवलोकन गरौँ भनिएको छ। मैले यहाँ खाली बेलुन लिएको छु, हेर्नुहोस् त कस्तो सानो देखिएको छ। अनि मेरो हातमा लिँदाखेरि छोपेला जस्तो बेलुन छ नि। अब म हावा भर्दै जान्छु है त यसमा।
ल हेर्नुहोस्, मैले ऐ खाली बेलुन लिँदाखेरि मेरो हातमा बेलुन छ छैन कस्तो छेकेको जस्तो सानो देखिएको थियो है। अनि यसमा मैले हावा भर्दै गएँ, बिस्तारै बिस्तारै हावा भर्दै जाँदा यसको आकार बढ्दै गयो। र अनि हेर्नुहोस् त, यसले त मेरो ऐ समाएको हातलाई नि जित्दै बाहिर कति धेरै लियो, यसले वरिपरि कति ठाउँ ओगट्यो हेर्नुहोस् त। भनेपछि हावाले के गर्दो रहेछ? ठाउँ ओगट्दो रहेछ। बुझ्नुभयो नि है? यसरी हावाले ठाउँ ओगट्छ भन्ने कुराको प्रमाणित गर्न सकिन्छ। अब हावा मिश्रण हो, हावाको तौल हुन्छ, हावाले ठाउँ ओगट्छ भन्ने हावाको गुण पढिसकेपछि अर्को गुण के होला? हामी अर्को गुण पनि हेरौँ है त। ल, ऐको चित्र हो विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ जस्तै बेलुन रित्तो हुँदा यसले ठाउँ ओगटे जस्तो देखिन्न, अनि जब बेलुनमा हावा भरिन्छ यसले ठाउँ ओगटेको देखिन्छ, जुन हामीले वास्तविक प्र्याक्टिकल गरेर हेऱ्यौँ। ल, हावाको रङ, गन्ध र स्वाद हुँदैन। हाम्रो वरिपरि त हावा छ नि है, अनि हावालाई हामीले विभिन्न कलरको देखाएको छौँ र त्यहाँ विभिन्न रङ हुन्छ र? हुँदैन। अनि हावाको गन्ध नि हुँदैन। फेरि कहिलेकाहीँ गन्ध आएको त अन्यत्रबाट अरू नै वस्तुको गन्ध हावाले बोकेर लिएर आएको है विद्यार्थी भाइ बहिनीहरू, त्यो हावाको आफ्नै गन्ध चाहिँ हुँदैन। अनि हावाको स्वाद नै हुँदैन। हामीले श्वास प्रश्वास गरिरहेछौँ, सास फेरिरहेछौँ, अनि त्यो सास फेर्दाखेरि हामीले हावा लिइरहेछौँ, अनि हावा गुलियो, अमिलो, पिरो यस्तो स्वादको हुन्छ र? हुँदैन नि है। हावाको गन्ध र स्वाद नै हुँदैन। अब एउटा क्रियाकलाप गरौँ न त। अब रङ हुँदैन भनेको छ, सायद रङ हुन्छ जस्तो लाग्छ कि तपाईँहरूलाई। अब त्यहाँ क्रियाकलापमा के भनिएको छ भने पारदर्शक बोतलमा हावा भरेर अवलोकन गरौँ भनेको छ। पारदर्शक शब्दको अर्थ तपाईँहरूलाई थाहा नहोला। फेरि प्रकाश पाठ पढ्दा हामीले पारदर्शक शब्द त पढेका छौँ। पारदर्शक भने प्रकाश छिर्ने, देखिने, अनि प्रकाश बाहिरबाट के चाहिँ न एकदम काँचको ग्लास भयो, अनि त्यसपछि गएर बोतलहरू भयो, प्लास्टिकहरू भयो, रङ्गिन है, र फेरि विभिन्न कलरका प्लास्टिक होइन, सादा प्लास्टिकहरू भयो, यिनीहरू भनेको पारदर्शक वस्तु हुन्, त्यसबाट प्रकाश छिर्छ, देखिन्छ। अब एउटा पारदर्शक बोतलमा हावा भरेर अवलोकन गरौँ भनिएको छ। यो पारदर्शक बोतल हेर्नुहोस् त। अब यो बोतलमा हावा भरौँ है त। म यहाँ हावा भर्छु, अनि बेलुनमा भरेको जस्तै गरी भर्छु, तपाईँहरू पनि भर्न सक्नुहुन्छ यस्तै पारदर्शक खाली बोतल लिएर। अनि यो खाली ठाउँमा पनि हावा त हुन्छ नै विद्यार्थी भाइ बहिनीहरू, खाली ठाउँमा हावाले ओगटेको हुन्छ, हावा रहेको हुन्छ भनेर मैले तपाईँहरूलाई अघिल्लो कक्षामा नि भनेको थिएँ नि, याद छ? हो। अब यसमा हावा पहिला पनि छ, म फेरि हावा भर्छु है त यसमा। ल, मैले यो हावा थुन्ने पनि है। अब यसमा केही कलर, रङ परिवर्तन भएको देख्नुभयो। पहिला यसको रङ जस्तो थियो, रङहीन थियो, कुनै रङ थिएन, अहिले पनि कुनै रङ छैन। योबाट के प्रमाणित हुन्छ? हावाको रङ हुँदैन रहेछ। अनि यसरी मैले भरेको हावा म आफैले यसको सुँघ्छु, तपाईँहरूले पनि त्यसरी भरेको हावा सुँघ्न सक्नुहुन्छ, कुनै गन्ध आउँछ कि आउँदैन, अनि त्यसपछि हेर्न सक्नुहुन्छ है त। यसमा त कुनै गन्ध नै छैन। हामीले यसमा हावा भर्यौँ र यसको रङ कुनै पनि देखिएन। र अनि गन्ध, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो श्वासमा र अरू कुनै मिसिएको छ भने गन्ध हुन्छ, नत्र हावाको गन्ध हुँदैन र त्यसपछि गएर स्वाद पनि हुँदैन। र हामीले यहाँ भर्दाखेरि हावाको रङ पनि देखिएन र गन्ध पनि छैन। यदि श्वासमा गन्ध छ भने मात्र, नत्र हावाको गन्ध हुँदैन र स्वाद पनि हुँदैन। अब हावाको रङ, गन्ध र स्वाद हुँदैन भन्ने कुरा पढिसकेपछि अब हावाको अर्को गुण पनि हेरौँ न त के रहेछ। हेर्नुहोस् त, पहिला चित्र हेर्नुहोस् है, यो के होला यो चित्रहरूमा हेर्नुहोस् न। यो बाहिर खुल्ला ठाउँमा चाहिँ ताल्चाहरूमा, अनि यो ताल्चा लागेको साङ्लो भनिन्छ यसलाई, यो साङ्लाले बाँधेको भन्ने थाहा छ नि। अब चेन पनि भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। यस्तोमा कस्तो धेरै रातो रातो खैरो पदार्थ देखिएको छ नि है, यो के भएको होला?
हो, यो खिया हो। अनि यहाँ के भनिएको छ? हावामा भएको अक्सिजनले गर्दा फलाममा खिया लाग्छ। तपाईँले पनि फलामका विभिन्न हतियारहरूमा खिया लागेको देख्नुभएको होला। अनि फलामका किलाहरू बाहिर हावामा छोडिँदाखेरि त्यसमा खिया लागेको पनि देख्नुभएको होला। भनेपछि हावामा भएको अक्सिजनले गर्दा फलाममा खिया लाग्दो रहेछ। अब यसको लागि हामीले खिया चाहिँ लाग्छ चाहिँ भन्यौँ। अब वास्तवमा खिया भनेको के होला? स्लाइडमा हेर्नुहोस् त, यहाँ खिया भनेको के हो भनिएको छ। खियालाई अङ्ग्रेजीमा रस्ट भनिन्छ, RUST। र कुनै पनि सफा फलामको टुक्रा वा किलालाई ओसिलो ठाउँमा राख्दा केही दिनपछि फलाम रातो खैरो हुन्छ। जस्तै तपाईँले पनि खुल्ला ठाउँमा हावा भएको ठाउँमा सफा फलामलाई छोडिदिनु भयो भने केही दिनपछि त्यसको कलर चेन्ज हुन्छ, रातो खैरो। यहाँ चित्रमा देखाइएको छ नि, हेर्नुहोस् त, यहाँ के देखाइएको छ? फलामको किलाहरू देखाइएको छ, काँटीहरू देखाइएको छ। अनि यसलाई हावामा छोड्दा त हेर्नुहोस् न कस्तो रातो खैरो। सुरुमा राख्दा त यो हुँदैन त, हामीले के गर्छौँ? सफा राख्छौँ, सफा फलामको टुक्रा वा किला राख्छौँ र केही दिनपछि यो फलामको किला रातो खैरो रूपमा परिणत भयो भनेपछि यो रातो खैरो पदार्थलाई नि के भनिँदो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? खिया भनिँदो रहेछ। फलामका टुक्राहरूलाई ओसिलो ठाउँमा राख्दा केही दिनपछि त्यसमा रातो खैरो पदार्थ देखिन्छ, त्यो रातो खैरो पदार्थलाई खिया भनिन्छ। र यस्तो हुने प्रक्रियालाई चाहिँ खिया लाग्नु भनिन्छ। यस्तो हुने प्रक्रियालाई चाहिँ खिया लाग्नु भनिन्छ। अब खिया कसरी लाग्छ भन्यो भने खिया लाग्नको लागि हावा ओसिलो हुनुपर्छ र त्यहाँ हावामा, ओसिलो हावामा अक्सिजन हुन्छ र त्यो हावामा भएको पानीको बाफ, ओसिलोपनामा पानीको बाफ हुन्छ। त्यसको बारेमा हामी फेरि विस्तृत अध्ययन गर्नेछौँ। र ओसिलो हावामा भएको पानीको बाफ र अक्सिजनले गर्दाखेरि हावाले फलाममा खिया लगाउँछ। विद्यार्थी भाइ बहिनीहरू, खिया लाग्ने मुख्य कारण भनेको अक्सिजन र पानीको बाफ हो है त, जानिराखौँ। अब यहाँ चाहिँ तपाईँहरूलाई खिया कसरी लाग्छ भन्नको निम्ति एउटा क्रियाकलाप छ विद्यार्थी भाइ बहिनीहरू। यो क्रियाकलाप हामीले वास्तविक तत्कालै गरेर देखाउन सकिँदैन, त्यसको निम्ति केही दिन कुर्नुपर्ने हुन्छ। त्यसको विधि म तपाईँहरूलाई विस्तृत व्याख्या गर्छु र त्यसअनुसार तपाईँले एक दुई दिनको समय लिएर प्रयोगात्मक प्रयोग गरेर हेर्न सक्नुहुन्छ। यहाँ स्लाइडमा हेर्नुहोस् है त, यहाँ के भनिएको छ? हावामा भएको अक्सिजनले खिया लाग्छ भनिएको छ। अब यसका लागि एउटा परीक्षण नली अर्थात् काँचको ग्लास तपाईँले जे लिन सक्नुहुन्छ र त्यसभित्र पानी राखी त्यसको सतहलाई ओसिलो बनाऊ भनेको सुक्खा गिलास छ भने अर्थात् सुक्खा परीक्षण नली टेस्ट ट्युब छ भने त्यसमा पानी राखेर त्यसलाई ओसिलो बनाऊ। र अब केही फलामको धुलो वा स्टिल उल, जस्तै तपाईँहरूले भाँडा माझ्ने स्टिलको उल देख्नुभएको छ नि, साना धागा तेन्द्रा जस्ता चाहिँ स्टिल झुस पनि भनिन्छौँ हामी त्यसलाई, स्टिल उल भन्छौँ। र त्यसलाई चाहिँ यो हामीले ओसिलो बनाएर लिएको ग्लास अथवा परीक्षण नलीमा राख्छौँ र त्यसपछि गएर त्यो फलामको धुलोहरू अथवा त्यो स्टिल उल चाहिँ त्यो परीक्षण नली अथवा यसरी देखाइएको गिलासमा टाँसिन्छ। र पानी राखेको हेर्नुहोस् त, यहाँ पानी राखिएको छ। अब पानी राखेको बिकरमा त्यो गिलास अथवा परीक्षण नलीलाई घोप्टो पारेर राखौँ, चित्रमा देखाए जस्तै घोप्टो बनाएर राखौँ र परीक्षण नलीमा भएको पानीको सतहमा चिन्ह लगाउँ। हेर्नुहोस् है त, यो सुरुको अवस्थामा मैले काँचको गिलासमा, बाहिरबाट प्रष्ट देख्नुपर्ने हुन्छ, काँचको गिलासमा स्टिलको उल राखेँ, काँचको गिलासमा स्टिलको उल राखेँ र त्यसपछि त्यसलाई घोप्ट्याएर अर्को पानी भएको बिकर अथवा यस्तै पानी भएको पारदर्शक बाटा जेमा पनि राख्न सक्नुहुन्छ र यहाँ पानीको सतह कति छ चिन्ह लगाउँ र त्यसपछि गएर एक दुई दिनपछि फलामको धुलो वा स्टिल उलमा खिया लागेको देखिन्छ। तपाईँले यसरी ओसिलो बनाएको स्टिलको उल अथवा फलामको धुलोमा एक दुई दिनमा यसरी पानी ओस्याएर घोप्टो बनाएर राखेको ठाउँमा खिया लागेको देखिन्छ यो स्टिल उल अथवा फलामको धुलोमा। र पानीको सतह अब जब खिया लाग्छ नि, हेर्नुहोस् त यो चित्र र यो चित्रमा हेर्नुहोस् त, खिया लगाइसकेपछि पहिला पानीको सतह हामीले यहाँ चिन्ह लगाएका थियौँ, अब यो सतह बढ्छ, माथितिर जान्छ। अब के हुने रहेछ त, स्टिल उलमा खिया लागेको देखिन्छ र पानीको सतह बढेको देखिँदैछ र खिया लाग्दा हावामा भएको अक्सिजन प्रयोग हुन्छ। अनि योभन्दा अघि नै मैले भनिसकेँ, हावामा भएको अक्सिजनको कारणले गर्दा खिया लाग्छ फलाममा भनेको थिएँ। अनि त्यसपछि गएर हावामा भएको अक्सिजनले गर्दा नै खिया लागेको। अब यहाँ अक्सिजन खिया लाग्नलाई प्रयोग भयो विद्यार्थी भाइ बहिनीहरू। त्यो खिया लाग्न प्रयोग भएको अक्सिजन प्रयोग भइसकेपछि यहाँ त हावाको आयतन के हुन्छ गिलासमा? घट्छ। अनि जति आयतन घट्छ नि त्यो बराबरको पानी चाहिँ यहाँ माथि बढ्छ। भनेपछि हावामा भएको अक्सिजनले खिया लाग्छ भन्ने कसरी बुझिँदो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? परीक्षण नलीमा अर्थात् गिलासमा स्टिलको उल राख्ने, ओसिलो बनाएर त्यसलाई पानी भएको अर्को बाटामा अथवा बिकरमा घोप्ट्याएर राख्ने। 1-2 दिनपछि त्यो स्टिलको उलमा अर्थात् फलामको धुलोमा रातो खैरो पदार्थ खिया देखिन्छ र खिया लागेपछि त्यो गिलासमा पहिला पानीको सतह जति थियो नि त्यो सतहभन्दा माथि बढ्छ, किनभने त्यसमा भएको हावामा अक्सिजन हुन्छ, त्यो अक्सिजन खिया लाग्न प्रयोग हुन्छ र जति आयतनको अक्सिजन खियामा गयो त्यही बराबरको पानी गिलासमा माथि बढेको देखिन्छ। यो तपाईहरुले गरेर हेर्न सक्नुहुन्छ। हावामा भएको अक्सिजनले खिया लाग्दो रहेछ। अब त्यसपछि हावाको अर्को गुण के रहेछ हामी हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। हावामा अक्सिजन हुन्छ भनिएको छ। हामीले हावामा अक्सिजन हुन्छ भन्ने कुरा त खिया लाग्ने कुरामा पनि गरिसक्यौँ है विद्यार्थी भाइ बहिनीहरू। र यसले गर्दा वस्तु बल्ने गर्छ भनिएको छ। साँच्चै हावामा भएको अक्सिजनले वस्तु बल्छ त? यहाँ एउटा क्रियाकलाप प्रक्रिया छ, यहाँ भनिएको छ। यहाँ भनेअनुसार म गर्छु, तपाईहरुले पनि ध्यान दिएर हेर्नुहोस् र गर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। एउटा मैनबत्ती लियौँ र त्यसलाई बालौँ भनिएको छ। अब बलिरहेको मैनबत्तीलाई काँचको गिलासले छोपौँ र के हुन्छ अवलोकन गरौँ भनिएको छ। ल तपाईहरु यहाँ भनेअनुसार हेर्नुहोस्, म पनि तपाईहरुलाई यो गरेर देखाउँछु है त विद्यार्थी भाइ बहिनीहरू। के भनिएको छ? एउटा मैनबत्ती लियौँ भनिएको छ। यो मैनबत्ती मेरो हातमा छ, देखिहाल्नुभयो। यसलाई म यहाँ राख्छु है त। अब त्यसमा भनिएको छ मैनबत्ती लियौँ र त्यसलाई बालौँ। हेर्दै जानुहोस् है विद्यार्थी भाइ बहिनीहरू। अब म यसलाई सलाईको सहायताले बाल्छु। ल मैनबत्ती बल्दैछ। मैन पग्लन केही समय लाग्छ, हेर्दै जानुहोस्। त्यहाँ मैनबत्ती बल्दै गर्छ, मेरो हातमा काँचको गिलास छ। हामीलाई काँचको गिलास पनि चाहिन्छ। अब बलिरहेको मैनबत्तीलाई काँचको गिलासले छोपौँ भनिएको छ। छोप्छु है त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् है त। यो मैनबत्ती बलिरहेको देखिहाल्नु भएको छ। यसलाई मैले यो मेरो हातमा भएको काँचको गिलासले छोप्छु। के हुन्छ हेरौँ है। मैनबत्ती बलिरहेछ है, निभ्यो। के हुँदो रहेछ त? अवलोकन गरौँ भनिएको छ, गर्नुभयो त? बलिरहेको मैनबत्तीलाई काँचको गिलासले छोप्दा त्यो बत्ती त निभो, यता माथितिर ठाउँ नभएर होला र गिलासमा त केही स्पेस देखिएको छ नि, किन निभो होला त यो बत्ती? के अनुमान गर्नुभयो तपाईहरुले? हो, हावामा अक्सिजन ग्यास हुन्छ, अक्सिजनले गर्दा वस्तु बल्ने गर्छ। जब हामीले यो गिलासले छोप्यौँ, यहाँ गिलासमा भएको अक्सिजन रहुन्जेल बत्ती बल्यो। जब यहाँ गिलासमा भएको अक्सिजन सकियो तब मैनबत्ती निभ्यो। भनेपछि हावामा अक्सिजन हुन्छ, अक्सिजनले गर्दा वस्तु बल्ने गर्छ भन्ने कुरा योबाट बुझ्यो। तपाईँले बुझ्नुभयो नि है, यो त सजिलो छ नि। मैनबत्ती लिने, बाल्ने, राम्ररी बलेपछि त्यसलाई पारदर्शक काँचको गिलासले छोप्ने, के हुन्छ अवलोकन गर्ने। तपाईँहरूले बुझ्न चाहिँ के पर्यो त, यो गिलासमा अक्सिजन रहुन्जेल बत्ती बल्छ, जब अक्सिजन सिद्धिन्छ बत्ती निप्छ। हावामा भएको अक्सिजनले गर्दा वस्तु बल्ने रहेछ। बुझ्नुभयो है? ल ठिक छ। अब हामीले हावामा रहेका भएका छवटा गुणहरू त पढ्यौँ। अब अर्को गुण के रहेछ हावाको, हेर्नुहोस् है त। यहाँ के भनिएको छ, हावा एक स्थानबाट अर्को स्थानसम्म प्रवाह हुन सक्छ भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ एउटा शब्द आयो प्रवाह। हेर्नु त, प्रवाह भनेको बहनु हो। हावा एक ठाउँबाट अर्को ठाउँमा बहन्छ भन्नु र प्रवाह हुन सक्छ भन्नु एउटै कुरा हो। प्रवाह शब्दको अर्थ बुझ्नुभयो नि होइन? अब जस्तै यो चित्रमा हेर्नुहोस् त, यहाँ एकजनाले यो हावा निकालेर बाहिर पर फुकेको जस्तो देखिन्छ हो। हावा यहाँबाट हावा यता प्रवाह भइरहेछ, बहिरहेछ भन्ने बुझिन्छ। अनि यस्तै हेर्नु त, रुखहरू यता ढल्केको जस्तो देखिन्छ नि, यो हावाले उडाउन खोजेको जस्तो देखिन्छ हो। हावा एक स्थानबाट अर्को स्थानतिर प्रवाह भइरहेको छ, बहिरहेको छ भन्ने बुझ्न पर्यो। यसलाई बुझ्नको निम्ति म तपाईँहरूलाई एउटा प्रयोग गरेर देखाउँछु, ध्यान दिएर हेर्नुहोस् है त। जस्तै हेर्नुहोस् त, मेरो हातमा बलुन छ र मैले यो बलुनलाई नचलाइकन राखेको छु र यसमा भएको हावाले अलिअलि यो हल्लेको जस्तो मात्रै देखिएको छ। अब मैले यसलाई मेरो मुखबाट हावा निकाल्छु है त, के हुँदो रहेछ ध्यान दिनुहोस् है त। हेर्नुहोस् त, मैले यहाँबाट हावा निकाल्दा यो हावा त यता प्रवाह भएको छ, बहेको छ र यो यताबाट बहेको हावाले यसलाई पनि उडाउन खोजेको छ नि। भनेको यहाँबाट सुरु भएको हावा यता प्रवाह भयो भन्ने बुझ्यो नि है। त्यसैले हावा एक स्थानबाट अर्को स्थानसम्म प्रवाह हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। अब हावाको अर्को गुण के होला हेर्नुहोस् है त। हावा कोचिएर रहन सक्छ भनिएको रहेछ। अनि हेर्नुहोस् त यहाँ के गरेको होला, यो बलमा हावा भरेको है। यो बलमा यहाँबाट जति हावा भर्दै नि यो बलको साइज त आकार त उत्रै नै हुन्छ। अनि त्यो हामीले दिएको हावा चाहिँ कहाँ गयो होला? हावा कोचिएर रहन सक्दो रहेछ। साँच्चै कोचिएर रहला त? हामी पनि एउटा क्रियाकलाप गरेर हेरौँ न। यसको लागि मेरो हातमा एउटा बल छ। अब स्लाइडको चित्रमा देखाए जस्तै म पनि यो बलमा हावा भरेर हेर्छु है त। मेरो हातमा अर्को हावा दिने पम्प पनि छ विद्यार्थी भाइ बहिनीहरू, यो साधारण हावा दिने पम्प हो। अब चित्रमा जस्तै म पनि यो बलमा हावा भरेर देखाउँछु, तपाईँहरू हेर्नुहोस् है त। ल, मैले यो बलमा हावा भरेँ, तर यो बलको आकार वहीँ जत्रो थियो त्यत्रै छ। अनि मैले यसमा भरेको हावा चाहिँ कहाँ गयो होला त? हो, यो भित्र कोचिएको छ नि, हावा त खाँदिएर रहन सक्छ। अब हाम्रो यो कोठाभित्र पहिले नै हावा छ, जस्तै बाहिरबाट फेरि हावा पठायो भने त यो भित्र हावा त आउँछ नि, भनेपछि त्यो कहाँ हराउँदैन, कहीँ हराउँदैन, त्यो त्यहीँ कोचिएर रहेको हुन्छ। यसरी हावालाई कोच्न सकिँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले हावाका कतिवटा चाहिँ गुणहरू पढ्यौँ? 8वटा गुणहरू। एकचोटि मलाई सरस्वती भन्न सक्नुहुन्छ? हो, हावा विभिन्न ग्यासहरूको मिश्रण हो भनेर पढ्यौँ हामीले। हावाको तौल हुन्छ, हावाले स्थान ओगर्छ अर्थात् ठाउँ ओगर्छ, हावामा अक्सिजन हुन्छ जसले गर्दा वस्तु बल्न मद्दत गर्छ, हावामा भएको अक्सिजनले खिया लाग्छ, हावा एक स्थानबाट अर्को स्थानमा प्रवाह हुन सक्छ, हावा कोचिएर रहन सक्छ भनेर हामीले हावाका गुणहरू अध्ययन गऱ्यौँ। अब यति कुरा पढिसकेपछि एउटा अभ्यास नै गरौँ न त। यहाँ स्लाइडमा हेरौँ त, खाली ठाउँ भरौँ भनिएको छ। यो खाली ठाउँको अभ्यास तपाईँलाई देखाउँछु म पहिला, तपाईँ अनुमान गर्नुहोस् अनि त्यसपछि के हुँदो रहेछ हामी खाली ठाउँ भरेर तपाईहरुको अनुमान मिलो कि मिलेन जाँच्छौँ है त। हावा विभिन्न ग्यासहरूको डट डट हो। अब के होला तपाई अनुमान गरिरहनुहोस् है। डट डट ग्यासले चुनपानीलाई दुधिलो बनाउँछ। अब हामीले त विभिन्न ग्यासहरू त पढिसक्यौँ, कुन ग्यासले होला त्यो तपाईँ सोच्दै गर्नुहोस्। वस्तु बल्न डट डट ग्यास चाहिन्छ भन्नेको छ। हावाले डट डट ओगट्ने गर्दछ, के ओगट्ने होला? डट डट ठाउँमा राख्दा फलाममा खिया लाग्छ, हामीले फलाममा खिया लाग्ने कुरा नि गरिसक्यौँ। अनि हावा एक स्थानबाट अर्को स्थानसम्म डट डट हुन सक्छ। ल अब तपाईहरू यो खाली ठाउँ देखिहाल्नुभयो। अब तपाईहरूले भरेको अर्थात् तपाईहरूले अनुमान गरेको मिल्छ वा मिल्दैन चेक गर्नुहोस् है त। हावा विभिन्न ग्यासहरूको मिश्रण रहेछ। हामीले हावामा विभिन्न gas nitrogen, oxygen, carbon dioxide, पानीको बाफ हुन्छ भनेर अध्ययन गरेका छौँ। भनेपछि यो धेरै ग्यासहरू भएपछि त यो के हो? मिश्रण भयो। अब अर्को हेरौँ त, कार्बन डाइअक्साइड ग्यासले चुनपानीलाई दुधिलो बनाउँछ। अघिल्लो कक्षामा हामीले चुनपानीमा कार्बन डाइअक्साइड ग्यास फुकेर प्रयोग गरेका थियौँ नि, देखेका थियौँ नि है। चुनपानी दुधिलो भएको थियो। भनेपछि चुनपानीलाई दुधिलो बनाउने ग्यास कुन रहेछ? Carbon dioxide. अब वस्तु बल्न ग्यास चाहिन्छ। अहिले हामीले एउटा वस्तु बालेका थियौँ, मैनबत्ती बालेका थियौँ। तपाईँहरूले कतिको ध्यान दिनुभयो हेर्नुहोस् है त। हो, हावामा अक्सिजन हुन्छ, यसले वस्तु बल्न मद्दत पुर्याउँछ भनेको थियौँ। भनेपछि वस्तु बल्न कुन ग्यास चाहिने रहेछ? अक्सिजन। ल हेर्नुहोस्, हावाले स्थान ओगट्ने गर्छ। स्थान भनेको ठाउँ है विद्यार्थी भाइ बहिनीहरू, ठाउँ ओगट्छ। जस्तै हामीले बेलुनलाई त्यसै लिँदाखेरि देखिँदैन थियो, जब त्यसलाई फुक्यौँ त्यसले त धेरै ठाउँ ओगटेको जस्तो देखिएको थियो। भनेपछि हावाले के गर्दो रहेछ? ठाउँ ओगट्दो रहेछ, स्थान ओगट्दो रहेछ। ओसिलो ठाउँमा राख्दा फलाममा खिया लाग्छ। ओसिलो हावामा पानीको बाफ हुन्छ, पानीको बाफ र अक्सिजनले गर्दा फलाममा खिया लाग्छ भनेको थियौँ नि हामीले। हो, भनेपछि खिया लाग्नको लागि हावा ओसिलो हुन पर्दो रहेछ। अब त्यस्तै हावा एक स्थानबाट अर्को स्थानसम्म के हुन्छ होला? हेर्नुहोस् त, प्रवाह हुँदो रहेछ। प्रवाह भनेको मैले बुझाएको थिएँ नि तपाईँहरूलाई, एक ठाउँबाट अर्को ठाउँसम्म बहने, त्यसलाई फ्लो हुने पनि भनिन्छ। बहने, हावा बहेको छ, कस्तो कतातिर बहेको छ भनिन्छ नि। जस्तै हामीले चङ्गा उडाउँदाखेरि चङ्गा हावा जता उडेको छ त्यतै त्यतै जान्छ नि। त्यसरी एक ठाउँबाट अर्को ठाउँमा हावा उड्नु भनेको त हावाको प्रवाह हुनु हो भनेको थिएँ विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले वायुमण्डल भनेको के हो अनि त्यसपछि गएर वायुमण्डलमा कस्ता किसिमका ग्यास हुन्छन् भन्ने कुराको केही पुनरावृत्ति गऱ्यौँ। त्यसपछि हावाका विभिन्न गुणहरू मध्ये मुख्य 8वटा गुणहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यस सम्बन्धी क्रियाकलापहरू पनि गरेर हेऱ्यौँ र त्यसपछि हावाको तौल हुन्छ, हावामा भएको अक्सिजनले गर्दा खिया लाग्छ भन्ने क्रियाकलापको विस्तृत चर्चा गऱ्यौँ र त्यससँग सम्बन्धित केही छोटो अभ्यास पनि गऱ्यौँ। र यो कक्षा लिइसकेपछि तपाईँहरूले हावाका गुणहरू प्रष्टसँग बताउन सक्नुहुनेछ र त्यस सम्बन्धी कुराहरू अवश्य नै जान्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।